एकदम लास्टै दुःखको अवस्था छ होइन। 18-20 घन्टाको बाटोमा 28-30 घन्टा हामीले यात्रा गर्दै आउनु परेको छ होइन। आउने जाने यात्रुहरूलाई पनि अलिकति गाह्रै छ, हामीलाई पनि गाह्रै छ। अलि नेपाल सरकारले राम्रोसँग पहल गरिदिए, छिटो छिटो गरिदिए, सबैलाई सहज तरिकाले होइन, सफल तरिकाले यात्रा गर्न सकिन्थ्यो भन्ने हो।
म चाहिँ खासमा अहिले काउस्तीबाट आएको, उताबाट आउँदाखेरि चाहिँ पानी पर्यो, तर त्यो पानी नपर्दा पनि यो धुलो र उसले गर्दाखेरि, धुलो र हिलोले गर्दाखेरि चाहिँ यो प्लास्टिकले अलिकति सेभ गर्छ कि भनेर यो लगाएको।
हिँड्न असजिलो र अनि एक्सिडेन्ट हुने बढी सम्भावना छ, किनकि अहिले पानी परिरहेको झरीको कारणले गर्दाखेरि बाटोमा हिँड्ने अवस्था नै छैन। बाटो चिप्लिने अनि एक्सिडेन्ट हुने बढी सम्भावना छ। र अनि के हुन्छ भने बाटो पानी पर्दा चाहिँ बाटो चिप्लिने सम्भावना भयो र अनि अब घाम पर्दाको दिनमा पनि हामीलाई धुलोले गर्दाखेरि हाम्रो स्वास्थ्यमा निकै असर परेको छ।